देश जल्दाको यो तातोले साँच्चै हामीलाई पोल्छ कि हामी यसलाई नै न्यानो ठानेर आगोमा हात तताउँदैछौँ? मानवीय रगतको मूल्य मात्रै कुनै धर्म, जात, भूगोलमा सीमित गरेर दोषारोपणको मार्गमा लम्कनुले जित जसको भए पनि हार हाम्रो विवेकको हुन्छ।
त्यसपछि भन्छ मुस्लिमहरूले मार्दे, यसले बाँच्न दिन हुने र मार्दे यसलाई भन्थे।
बिरामी लिएर विराटनगरसम्म पुर्याइदिन जाँदै थियौँ, सिधै उहाँनिर एकैचोटि एट्याक गर्यो क्या।
हृदयको केन्द्रबाट हेर्ने हो भने देवानगञ्जको घटनाले हामी सबैलाई शोक सन्तप्त बनाएको छ। देवानगञ्ज र कप्तानगञ्जमा अमानवीय घटना वा भनौँ दुर्घटना भयो। जहाँ धर्मको लागि द्वन्द्व छ, त्यही धार्मिक सहिष्णुता विरोधी अधार्मिक पनि छ यो दृश्य। नेपालको समस्या धर्म होइन, धर्मलाई पहिचानको एकमात्र मापदण्ड बनाइदिने राजनीतिक र मनोविज्ञान हो। जबसम्म हामी हरेक व्यक्तिलाई पहिले मानव अनि नेपाली अनि किसान, विद्यार्थी वा व्यवसायी भनेर हेर्न सक्दैनौँ, तबसम्म देवानगञ्ज दोहोरिरहनेछ, मात्र हिंसाको स्वरूप बदलिएर। एउटा घर, छतमा एउटा झन्डा र त्यही झन्डाले छोपिदिन्छ त्यो घरभित्र बस्ने मानिसको वास्तविक परिचय। ऊ कोही किसान हुन सक्छ, कोही शिक्षक, कोही बिरामी आमाको छोरा, तर सडकबाट हेर्दा ऊ अब केवल एउटा झन्डा हो। देवानगञ्जमा जे भयो त्यो त्यही झन्डाको कारणको सबैभन्दा दुःखद परिणाम थियो। घटनाको विस्तृत तथ्य अझै छानबिनको विषय हो। प्रहरी दमन थियो कि गलत कार्यप्रतिको प्रहरी नियन्त्रण, यो छानबिनको विषय हो। तर यसले उब्जाएको प्रश्नले छानबिनको प्रतिवेदन आउनुभन्दा अघि नै जवाफ माग्छ। के एउटा व्यक्तिको गल्ती त्यही व्यक्तिको एकल दोष हो कि उसले बोकेको सामूहिक पहिचानको बोझ हो? जब दोष व्यक्तिबाट समुदायमा सार्छौ, त्यही हिंसाको बिउ रोपिन्छ। यो पहिलोचोटि भने भएको होइन। रौतहट, वीरगञ्ज, जनकपुर र नेपालगञ्जमा पनि उस्तै ढाँचामा तनाव फैलिएको थियो। फरक ठाउँ तर उही चक्र, एउटा घटना, त्यसमाथि धार्मिक व्याख्या अनि सामूहिक आक्रोश। विश्लेषकहरूको अवलोकन तीखो छ। साम्प्रदायिक आगो सल्काउने योजनाकार प्राय सहर र राजधानीमा बसेर शक्ति आर्जन गर्न खोज्ने समूह हुन्छन्, तर आगोमा जल्ने सधैँ गाउँको गरिब र सामान्य नागरिक नै हुन्छ। यही जडी कारण हो फाइदा लिनेहरू टाढा बसेर तानाबाना बुन्छन्, मूल्य चुकाउने भने सडकमा उभिएका सर्वसाधारण हुनुपर्छ। केही मानिस भन्छन् धार्मिक चिन्ह र चाडपर्व त परम्परा र गौरवका प्रतीक हुन्, तिनलाई दोष दिनु अन्यायपूर्ण हुन्छ। यो सत्य पनि हो। विश्वासले समुदायलाई बाँध्छ, इतिहास दिन्छ, तर गौरव र भयबीचको धर्सो पातलो हुन्छ जब उही झन्डाले छिमेकीलाई आफ्नो भन्दा बढी अर्को देखाउन थाल्छ, जब चाडको लाउड स्पिकरले उत्सवभन्दा बढी चुनौती बोक्छ, त्यही परम्परागत भएको हतियार बन्छ। समाधान झन्डा हटाउनु मात्रै होइन, झन्डाले मानिसको पुरा परिचय ननिलोस् भन्ने सचेतना हो। राज्य र प्रहरीले मात्र यो समस्या समाधान गर्न भने सक्दैनन्। सुरक्षा निकाय घटना पछि आउँछ, अघि होइन। साम्प्रदायिक सद्भाव त्यहीँ बाँच्छ जहाँ छिमेकीले छिमेकीको सुरक्षालाई आफ्नै जिम्मेवारी ठान्छ। यसको अर्थ हो स्थानीय स्तरमा अन्तर्धार्मिक संवाद संयन्त्र बनाउनु, धार्मिक कार्यक्रमका लागि समुदायहरू आफ्नो आचार संहिता तय गर्नु र विद्यालयदेखि नै साझा नेपाली पहिचानलाई पाठ्यक्रमको भाग बनाउनु। साथै सामाजिक सञ्जालमा साम्प्रदायिक भ्रम फैलाउनेलाई कानुनी दायरामा ल्याउने र छानबिन पारदर्शी रूपमा समयमै सार्वजनिक गर्ने संस्थागत जवाफदेहिता पनि उत्तिकै आवश्यक छ। देवानगञ्ज एउटा नाम मात्र होइन, यो हाम्रो सामूहिक विवेकको जाँच हो। छानबिनले दोषी पहिचान गर्नेछ, अदालतले सजाय तोक्नेछ, तर त्यसपछि पनि एउटा प्रश्न बाँकी रहनेछ जुन कुनै अदालतले जवाफ दिन सक्दैन। के हामी अर्को घर हेर्दा छतको झन्डा देख्छौँ कि त्यो झन्डामुनि बस्ने मानिस? जुन दिन हामी झन्डाभन्दा माथि उठेर मानिस देख्न सक्छौँ, त्यही दिन देवानगञ्ज दोहोरिन छाड्नेछ। तपाईँको विचारमा धर्म आखिर के हो? मानवीय मूल्यभन्दा महँगो हो र पहिचान? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।